जीवन यात्रामा अनेकौं उकाली ओह्रालीहरू देख्नु भएको छ र स्वयंले भोग्नु पनि भएको छ। उहाँको जीवन यात्राका प्रारम्भिक पदचापहरू हेर्ने हो भने उहाँलाई भुइँ मान्छेको पर्याय हुनुहुन्छ भन्दा फरक पर्दैन। खेल्ने, खाने र रमाउने उमेरमा उहाँ ती कुराहरूदेखि धेरै टाढा हुनुहुन्थ्यो। थाप्लोमा नाम्लोको डाम र हातमा कामका ठेला उहाँका अभिन्न साथी बन्न गए। सानै उमेरमा परिवारको अभिभावकत्व उहाँको काँधमा आएको। उहाँ हुनुहुन्छ चिर परिचित समाजसेवी व्यक्तित्व सुभद्रा प्याकुरेल। थोरै खुसी र धेरै आँसुको बाटो हुँदै अघि बढ्नुभएकी सुभद्रा प्याकुरेल परोपकारी संस्था मायाघर नेपालकी अध्यक्ष हुनुहुन्छ र त्यही संस्थामा रहेर सडकमा अनिश्चित जीवन लिएर भौतारिन विवश मानवहरूको लागि जीवनदायिनी अभिभावक हुनुहुन्छ। उसै गरी त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रकी प्रमुख भएर जीवन र जगतको सम्बन्ध अध्यात्मसँग छ भन्नुहुन्छ। आफ्नो व्यक्तिगत खुसीको परवाह नगरी मानव कल्याणका लागि समर्पित एक साधिका मायाघर नेपालकी अध्यक्ष सुभद्रा प्याकुरेलसँगको साक्षात्कारलाई यसरी प्रस्तुत गरेका छौँ।
एउटा स्वाभाविक रूप प्रश्नको रूपमा लिउँ यसलाई। मान्छेको स्वभावले नै अलिकति मान्छेले आफूले सुविधा प्राप्त गरोस् र विलासी जीवन बिताउन पाइयोस्, मजाले गरगहनाले झकिझकाउ भएर हिँड्न पाइयोस्, गाडीमा चढ्न पाइयोस्, होइन, कुनै खाले चाहिँ के अप्ठ्याराहरू सामना गर्नु नपरोस् भन्ने मान्छेमा हुन्छ नै। तपाईँको पनि उमेर एकदमै धेरै त्यस्तो भइसक्यो भएको पनि छैन, तपाईँ अहिले पनि लाउँ लाउँ र खाउँ खाउँको वयमै हुनुहुन्छ। तपाईँलाई यो सुविधा ज्यादा प्राप्त गरौँ भन्ने आउँदैन?
सुविधा त सबै छोडेरै जानुपर्ने हो एक दिन त, होइन? सबै सुविधाविहीन भइन्छ।
जस्तै तपाईँले जुन काममा लाग्नुभएको छ नि, यो कामको प्रकृति हेर्दा तपाईँलाई सुविधा, तपाईँलाई चाहिँ विलासी त हुँदैन नि, तपाईँको घरमा पनि बास हुँदैन, अनि तपाईँले चाहिँ आफूले चाहेको खान लाउन पाउने अवस्था त देखिँदैन। कि मैले गल्ती भने के हो?
यस्तो हो, खाने चाहेको खानालाई कसैले रोक्न सक्दैन। लाउनको लागि चाहिँ के भने कहिलेकाहीँ आफ्नो व्यक्तित्वले पनि अटोमेटिक प्रभाव पर्दै जाँदो रहेछ। अनि पहिलो कुरा, सबभन्दा ठुलो कुरा चाहिँ के भने मन हो कि, होइन? मनमा मलाई चाहिँ यस्तो खालको रातो साडी लाउने, गरगहना लाउने खालको मन भयो भने मैले कसैले गर्नै सक्दिनँ, लुकेर भए पनि लाउँछु, टिकटकमा भए पनि देखाउँछु, होइन? तर मलाई यस्तो भयो कि त्यो चाहनै भएन। चाहनै पहिला एक खालको वयस्क उमेरमा, केटाकेटी उमेरमा, अलिक टिनेजको बेलामा लाउन पाए हुन्थ्यो भन्ने खालको थियो। गरगहनाको विषयमा यसको कथा पनि छुट्टै छ एउटा, होइन? अनि गरगहनाको विषयमा मैले हुन्छ नि एउटा त्याग, एक खालको त्यागेकै हो। र अब अहिले त मलाई यस्तो भएको छ कि म गरगहना लाएर हिँड्यो भने मै होइन कि जस्तो लाग्छ। हिँड्यो भने क्या, हिँड्यो गरगहना लाएँ भने जरजुट्ट भएर हिँडेको छु भने हिँड्नुपर्ने स्थिति, बिहा व्रतबन्ध हुन्छ नि, होइन? पारिवारिक काम कार्यक्रमहरू हुन्छन्, लाउनै पर्ने स्थिति भएका पनि हुन्छ। यसो योसँग नभएर नलागेको हो कि भन्ने खालका पनि मान्छे भनेको हुन् कि भन्ने पनि लाग्छ। तर मलाई त्यो लाउन भनेर त्यो मरिहत्ते जब मनमा छैन भने त्यो नलाउँदा हुन्छ भनेर सम्झेँ। र मलाई एकजना काका हुनुहुन्छ, मेरो ससुरा बुवा, किन गरगहना लाउनु पर्यो, मदर टेरेसाको गरगहना छ कहीँ? ठुल्ठुला महात्मा गान्धीले चाहिँ एउटा टालो मात्रै लाएर हिँड्नुभयो। एउटा गरिबको घरमा चाहिँ त्यस्तो अवस्था देखिसके पछाडि लाउने टालो पनि छैन भनेर निस्किएपछि अब म यही टालोमा जीवन बिताउँछु भन्नुभयो। महान हुने व्यक्तिहरूले गरगहना लगाइराख्नै पर्दैन, ठुला चाहिँ जडी उसका चाहिँ मोती जडी भएका चाहिँ हारहरू लाउनु पर्दैन, लुगा लाउनु पर्दैन भनेर भन्नुहुन्थ्यो। पढ्न पनि त्यही विषय पढियो अनि गर्न पनि त्यही काम गरियो। अन्त लाउनुपर्छ भन्ने चाहिँ म लाउँदाखेरि राम्री हुन्छु, मैले राम्री भएर कसलाई देखाउने भन्ने खालको नै भएन। र मसँग अहिले पनि यो हातमा अहिले पनि दागहरू छन्, होइन? त्यहाँ माया घरभित्र छिरिसकेपछि आमा भनेर यसरी अँगालो मार्दाखेरि उहाँहरूमा भएका वर्षौँ वर्षदेखि सडकमा बस्दाखेरि निस्केका ती घाउहरू मसँग सरेका छन्।
गाउँ।
4 वर्ष भयो मैले औषधि खासै गरेको पनि छुइनँ, मैले ब्लड टेस्ट पनि गरेको छुइनँ। टेस्ट गर भने दुनियाँभर निस्किएला। एकपल्ट डक्टरले देखाएको उहाँलाई र मलाई सेम लाग्यो क्या, लुतो लुतो लागेर छ, होइन? उहाँका त्यहाँका छोराछोरीलाई र मलाई एउटै रोग लागेर छ। अनि त्यही दबाई मैले उहाँ र ममा के फरक छ र, एउटै त हो नि, होइन? एउटै दबाई लगायौँ हामीले। र अहिले पनि छ मेरो दाग, अहिले पनि चिलाउँछ राति। म कति लगभग 2 वर्षसम्म त म राति निदाउनै सक्दिनँ थियो, चिलाएको चिलाइ गरेर, होइन? जिउ चिलाएर त्यस्तो हुन्थ्यो।
अहिले बानी भइसक्यो।
र त्यस अहिले बानी भइसक्यो, बानी भइसकेको छ। त्यही भएर लाउनलाई अनि त्यो गरगहना अनि लाउने विषयमा विलासिता भनेको चाहिँ केही छेडेको
तपाईँलाई त त्यो फुर्सद पनि भएन जस्तो छ।
त्यो फुर्सद पनि साँच्चै मैले अहिले पनि भने नि 24 घन्टा कम हुन्छ क्या। कहिलेकाहीँ गर्दा गर्दै हिँड्दा हिँड्दै अघि रात परिसकेको हुन्छ, रात परेपछि फेरि साँझ परेपछि घरमा पनि समयमा पुग्नुपर्छ भन्ने पनि हुन्छ। सुरु सुरुमा मलाई घरमा किन ढिलो आउँछ भन्ने खालको एउटा चाहिँ थियो, तर अब बिस्तारै भइसकेपछि अब म छिटो आएँ भने ममा किन आज छिटो आउनुभएको भन्छ कान्छो छोराले पनि, किन छिटो आउनुभएको आज कहीँ जानुहुन्न?
त्यो पनि अब बानी परिसक्यो। माया घर सञ्चालन गरेर बस्नु भएको छ। अब अहिले 145 जना हुनुहुन्छ त्यहाँ। यसको चाहिँ अब मेन्टेन भनौँ न, यसको व्यवस्थापनको चाहिँ कसरी हुन्छ, कसरी गर्नु,
व्यवस्थापन गर्न त अब एउटा 4 जनाको परिवार व्यवस्थापन गर्नको लागि मान्छे कत्रा कत्रा कामहरू गरिरहेको हुन्छ, 24 घन्टामा 18 घन्टा काम गरिरहेको हुन्छ, विदेश गइरहेको हुन्छ होइन, श्रीमानलाई छोडेर, श्रीमतीलाई छोडेर, छोराछोरीलाई काखे दुधे बालक छोडेर गइरहेको हुन्छ। यहाँको व्यवस्थापन साँच्चै गाह्रो छ। तर हामीले एउटा के अभियान गऱ्यौँ भने माया घरका आमाहरूले हाम्रो जन्मदिन होइन, यो संसार देख्न पाएको दिन त जन्मदिन हो, जन्मदिनलाई बर्थडे पनि भनिन्छ। बर्थडे केक काटेर मनाइन्छ भने हामी केक आउने पैसाले 10 केजी आलु आउँछ भन्दै हामी अभियान गर्दै हिँड्यौँ। र त्यो जन्मदिन मनाउन चाहिँ कहाँ जाउँ भन्दाखेरि माया घर जाउँ भन्ने खालको अभियान गऱ्यौँ।
कति राम्रो।
अभियान गर्दा गर्दै यस्तो भयो, एकजना दाता मन्दिर माकाजी बुवा, उहाँले चाहिँ जन्मदिन मनाउनको लागि माया घर आउनुपर्छ है, आउनुपर्छ भनेर उहाँले आफ्नो व्यक्तिगत 12 लाख लगानीमा अष्टचिरञ्जीवीको मन्दिर निर्माण गरिदिनु भयो भर्खरै। अहिले उहाँ जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ, क्यान्सरबाट पीडित हुनुहुन्छ।
ए ओहो,
त्यतिखेर उहाँले शैयामै बसेर त्यो अवस्थामा म के गरौँ नानी माया घरलाई छोरी के गरौँ भन्दाखेरि एउटा अष्टचिरञ्जीवीको मन्दिर बनाइदिनु बुवा, तपाईँको अन्तिम इच्छा भनेर भनेपछि उहाँको अन्तिम इच्छा जस्तै हो माया घर नेपालको त्यो मन्दिर छ। भर्खरै उहाँकै स्वास्थ्यको कारणले छिटो छिटै हामीले त्यसको उद्घाटन गऱ्यौँ। र जन्मदिन मनाउनको लागि माया घर आउने, जन्मदिन मनाउने होइन, जन्मदिन मनाउन आउँदाखेरि केक आउने पैसाले 10 केजी आलु लिएर आउने, 20 मुठा साग लिएर आउने, साना साना छोराछोरीदेखि लिएर वृद्ध वृद्धासम्मको एउटा संस्कार दिने एउटा हामीले हिसाबले त्यसरी एउटा व्यवस्थापनको पाटो कुरा गर्दैछु म।
भनेपछि तपाईँ के भन्दै हुनुहुन्छ भने
अर्को कुरा बुवा आमाको तिथि श्राद्धमा चाहिँ श्राद्ध गरिन्छ, तर यहाँ हामीले यस्तो खालको बनायौँ, बुवा आमाको तिथि श्राद्धलाई सम्झेर एक छाक खाना खुवाउने, आफूले लगाएका पुरानो कपडाहरू गर्दै हिँड्ने। र यो चाहिँ नेपाल सरकारले खास 2076 सालको असोज 22 गते नेपाल सरकारले नेपालभरि नै सडक मानव मुक्त अभियान बनाउने भनेर केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा निर्णय भएको थियो। त्यो निर्णय हुने बित्तिकै हाम्रो माया घर नेपाल सुरुवात भएको थियो। त त्यतिखेर हामीले अब हामी अभियान गर्छौँ भनेर जाँदाखेरि हाम्रो कुरा हामी यहाँ एउटा गाउँमा बस्ने होइन, सही समयमा सुनवाई भएन, तर हामी आफैलाई त्यो सरकारले सुनेको महसुस भएको थियो। र त्यो अभियान चाहिँ स्थानीय तहले त्यसको व्यवस्थापन स्थानीय तहले गर्ने भनेर निर्णय गरेको थियो। र स्थानीय तहसँग हामीले सुरु सुरुमा आफू भएकै इटलीमा स्थानीय तहमा पनि गयौँ, अन्य छिमेकीमा गयौँ। सुरु सुरुमा बुझाउन गाह्रो भयो, कहाँ हुन्छ सडकमा मान्छे होइन, सडकका मान्छे सडकमै खुसी हुन्छ, कहाँ घरमा ल्याएर राख्ने हो र भन्दाखेरि त्यो सडकका मान्छेको पीडा बुझ्न सक्ने क्षमता भएको खासै देखिएन। र हामीले बुझाउँदै बुझाउँदै गर्दाखेरि कस्ता कस्ता कहानी भएका आयो भने एउटै आमा सडकमा मानसिक समस्या भएर छटपटिरहेको घर परिवारको अवस्था, आमा किन त्यो अवस्थामा पुग्नुभयो, हात्तीमा चढेर चाहिँ बिहा गरेकी आमा आज मानसिक विक्षिप्त भएर बुढीगङ्गा गाउँपालिकाबाट कोभिडको बेलामा हामीले उद्धार गरेर ल्याइसकेपछि त्यो आमाको कथामा जोडिएका व्यथाहरूले गर्दाखेरि हामीलाई अझै सशक्त बनायो। र वडा कार्यालयहरूले पनि, अनि हामीले चाहिँ जब उद्धार गर्थ्यौँ, उद्धार गरेर ल्याउँदाखेरि प्रहरी कार्यालयको, वडा कार्यालयको हामीले रिपोर्टको आधारमा मात्रै यस्तो यस्तो अवस्थामा यसरी भेटिएको भनेर ल्याएपछि आफ्नो दायित्व बोध गराउनलाई ल्याएको हामीले होइन। अनि त्यस पछाडि त्यसरी गर्दै गर्दै गएपछि पालिकाहरूले पनि अलिअलि सहयोग गर्न थाल्नुभयो। र पालिकाले चाहिँ पानीको, बिजुलीको होइन, अहिले बिजुलीको अहिले हाम्रो 7 लाखभन्दा बढी भइसकेको छ, बिजुलीको बिल तिर्नुपर्ने छ। वर्षमा 50,000 25,000 गरेर तिर्दैछौँ। हामीसँग अहिले खातामा 5,000 पनि पैसा छैन, तर यत्रजनालाई संरक्षण गर्ने आँट छ, त्यो आँट चाहिँ चाहिँदो रहेछ, क्षमता चाहिँदो रहेछ। र फेरि आमा भन्ने कुरा कस्तो भने या देवी सर्वभूतेषु शक्ति रूपेण संस्कृत होइन, शक्तिको स्वरूप हो आमा। आमाले त पल्लो घरमा गएर चामल छैन भने मागेर पनि ल्याएर छोराछोरीलाई जाउलो भए पनि खुवाउँछ नि, त्यो क्षमता आमामा हुनुपर्छ, त्यो छ पनि भनेर हामीले चाहिँ त्यसरी चामलको जोहो गर्न थाल्यौँ, दालको जोहो गर्न थाल्यौँ। र त्यसरी चाहिँ कसैको घरमा बिहा व्रतबन्धमा उब्रेका सब्जीदेखि लिएर चामलदेखि लिएर पुलाउदेखि लिएर उठाउँदै ल्याउँदै खुवाउँदै गर्न थालिसकेपछि अहिले एक खालको मानसिकता फरक खालको मानवमा भएको पनि छ। सेवा गर्नुपर्छ, सेवा धर्म खुसी रहेछ आनन्द चाहिँ घर, मानवताको कर्म गर्न जाउँ है माया घर भन्ने छ। यहाँ जन्मेको 13 दिनको नानी पनि छिन्, हिजो मात्रै नरन गऱ्यौँ, 12 दिनको नानी छिन्, एउटी छोरी, कान्छी छोरी। र 2 महिना अगाडि हामीले हाम्रै माया घरमा चाहिँ आश्रित भएकी छोरीको विवाह पनि गऱ्यौँ होइन। अनि स्कुल पढ्ने नानीहरू पनि छन्, कलेज पढ्ने नानीहरू पनि छन्। उनीहरू चाहिँ त्यो स्कुल पढ्ने नानीहरूको आमा नै मानसिक समस्या भएकोले गर्दाखेरि बच्चा र आमाको त्यो जुन डिस्टेन्स छुटाउन नमिल्ने एउटा मानवताको विषय छ, त्यसमा हामीले जोड गरेका छौँ भने यहाँ चाहिँ जन्म, मृत्यु, विवाह होइन, पुनर्मिलन लगभग एक वर्षमा 30% पुनर्मिलन हुन्छ। र पुनर्मिलन कस्तो तरिकाले हुन्छ भने आफ्नै बुवा आमा, आफ्नै परिवारसँगको पुनर्मिलन एकदमै न्यून हुन्छ, किनभने परिवार नभएरै मान्छे सडकमा पुगेको हुँदो रहेछ भन्ने कुरा हामीले रिसर्चबाट थाहा पायौँ। अर्को कुरा काका काकी, फुपू फुपाजु पर्नेहरूलाई हामीले चाहिँ पुनर्मिलनको लागि पठाउँछौँ, फेरि त्यो एक महिना पनि नपुग्दै फेरि सडकमा आउँछ, किनभने उसले त्यो जुन माया पाउनुपर्ने हो त्यो माया पाउँदैन। र त्यसो हुँदाखेरि हामीले पहिलो कुरा त उद्धार गर्ने, एउटा सडकमा कोही पनि बस्नु हुँदैन। मानव भइसकेपछि गर्भदेखि लिएर मृत्युसम्म चाहिँ एउटा जन्मसिद्ध अधिकार हो, जसले चाहिँ खाना नाना छाना पाउनुपर्छ भनेर मानव अधिकारवादीहरू हुनुहुन्छ होइन। उसले जन्मसिद्ध अधिकार भनेर लागिरहेका छौँ, त्यही जन्मसिद्ध अधिकार पुरा गर्नुपर्छ भनेर हामी अभियान लागिरहेछौँ, मायाघर सञ्चालन गरिरहेछौँ। अनि यहाँ भएकाहरूले चाहिँ खाना नाना र छानाको सन्दर्भमा कसैलाई उद्धार गर्छौँ, पुनर्स्थापना गर्छौँ, पुनर्स्थापना गर्ने, उसलाई पुनर् पहिलाको अवस्थामा ल्याउनको लागि मानसिक समस्या छ भने उहाँहरूलाई औषधि उपचार गर्ने, काउन्सिलिङ गर्ने, माया दिने। सबैभन्दा ठुलो औषधि भनेको त माया नै हो, औषधिभन्दा ठुलो के अरे त्यो चाहिँ। अनि निको भइसके पछाडि उसले केही सिप सिक्न चाहन्छ भने उसलाई गरी खान सक्ने बनाउने हो, सिप सिकाउनको लागि सम्बन्धित निकायमा पहल गर्ने। र सिप सिकेर दक्ष बनिसके पछाडि अब म बिहा गर्छु भन्यो भने ऊ बिहा गर्न पाउँछ होइन। अब म मेरो परिवार कति वर्षसम्म हराएको परिवार अब मेरो भेटिने सम्भावना भयो भने मेरो त्यहाँनिर घर थियो, त्यहाँ यसरी बस्थेँ म भनेर भन्यो भने उहाँको घर हामी खोज्दै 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 गएर वर्षौँ वर्षदेखि भेट भएका घरहरू पनि छन्।
अब मैले एकछिन तपाईँलाई रोकेँ, अब धेरै लामो कुरा गर्नु पनि छैन। यो भयो तपाईँ र तपाईँहरूले सेवा गरेका दृष्टान्तहरू। आफ्नो बाल्यकाललाई छोटोमा सम्झिनु त।
बाल्यकालमा चाहिँ मैले थाहा पाएदेखि म स्कुल कहिले नछोड्ने होइन। र मेरो घर परिवार, बुवा एउटा किसान, हलो जोत, अहिले पनि हलो जोत्नुहुन्छ मेरो बुवा, अहिले पनि दुध बोक्नुहुन्छ। र बुवा किसान, एकदम ओरिजिनल किसान। अनि हलो जोत्ने, त्यस पछाडि त्यो बुवाले मलाई याद छ कि मैले अस्ति भर्खरै एउटा केमा पढेको थिएँ, ठ्याक्कै मेरो जीवनमा आधारित थियो। मेरो बुवाले जहिल्यै भर्खरको त्यो किर्नै किर्ना भएको गोरु किनेर ल्याउनुहुन्थ्यो वैशाखमा होइन। अनि 2 महिनामा हाम्रो घरमा म घाँस यति छिटो काट्ने कि 2 महिनामा हाम्रो गोरु एकदम हृष्टपुष्ट हुन्थे। असारको 15 भित्रमा धान रोपाइ सकिन्थ्यो, 16 गते बुवाले गोरु बेच्नुहुन्थ्यो। त्यो गोरुको कति धेरै माया लाग्थ्यो।
यो तपाईँको कुन उमेरको कुरा हो?
म 10-11 वर्षको हुँदाखेरि
अनि गट्टा खेल्ने काम नि त
गट्टा खेल्नै आएन मैले गट्टा खेल्ने टाइममा गाई गोठाला जानु पर्थ्यो, घाँस काट्नु पर्थ्यो होइन।
के आउँदै आएन जीवनमा?
गट्टा खेलेर जीवन समय बिताएको यादै छैन।
सुभद्राजी, अब जीवन यात्राका डोबहरू तपाईँका पाइतालाले पनि टेकेका छन्। तपाईँ कसैको छोरी हुनुभयो, अनि कसैको श्रीमती हुनुभयो, कसैकी आमा हुनुभयो, भोलि तपाईँ सासू हुनुहोला, हजुरआमा हुनुहोला। तपाईँको आफ्नै पारिवारिक परिवेश पनि छ। मान्छेलाई आफ्नै परिवार चलाउन असाध्य धन सन भएको हाम्रो समाजको एउटा चित्र तपाईँले पनि देखिरहनु भएको छ। त माया घरको अध्यक्ष भएर तपाईँ काम गर्दै हुनुहुन्छ। कतिजना हुनुहुन्छ यहाँ?
अहिले 145 जना हुनुहुन्छ। आज
145। 145 भनेको असाध्य ठुलो जहाज हो। त्यो पनि अब कति मानसिक रूपमा विक्षिप्त हुनुभएका सडकका मानवहरूलाई तपाईँहरूले ल्याउनु भएको।
सडकबाट उद्धार गरेर ल्याएको हुन्छ।
यो प्रेरणा कहीँबाट पाउनुभयो कि के भएको हो यो?
म पत्रकारिता गर्थेँ होइन। पत्रकारिताभन्दा अगाडि म सामाजिक काममै प्रेरित थिएँ। जो स्कुल जान नपाएका विपन्न मुसहरहरूका छोराछोरीहरूलाई म पढाउँथेँ, बाल शिक्षा पढाउँथेँ।
र त्यतिखेर उहाँले पढ्न खोजेको, अक्षर लेख्न चाहेको होइन, त्यो हेरिरहँदाखेरि त्यो सँगसँगै मलाई फेरि पत्रकारितासँग डोर्यायो होइन। आफ्नो भविष्य मलाई केही गर्नुपर्ने, कहीँ बाहिर जानुपर्ने, कसैलाई केही अप्ठ्यारो परेको छ भने सहयोग गरिहाल्नुपर्ने, आफ्नो घरको काम सकेर भए पनि अरूलाई सघाउन पाए हुन्थ्यो, उसलाई अलिक सजिलो हुन्थ्यो होला मैले सघाउँदाखेरि होइन। कसैले घाँस काट्दैछ भने त्यो बाँसको घाँस काट्दैछ भने त्यो बाँसमा म स्यार्र गएर नुहाएर होइन बाँसलाई नुहाइदिन्थेँ। अनि त्यो आमाले घाँस काट्नुहुन्थ्यो, 60 वर्षको आमा हुनुहुन्थ्यो मेरो साथी होइन त्यतिखेरको। अनि त्यो मेरो मानसिकता पनि त्यही आएछ होइन। आउँदा आउँदै सडकमा भागेर बस्ने, राल सिगान चुहाइरहेको, ठुल्ठुला कार्यक्रमहरू, मन्त्रीहरू चाहिँ सर्र कारमा आउँदै गरेको, अनि अरूका नजर विभिन्न तरिकाले पऱ्यो होला, तर मेरो नजर चाहिँ के पऱ्यो भने त्यो ठुल्ठुला भाषण गर्दै गरेको ठाउँमा, ठुल्ठुला कार्यक्रमहरू भएको ठाउँमा, नाच्दै गरेको ठाउँमा, गीत गाउँदै गरेको ठाउँमा होइन, त्यो सार्वजनिक कार्यक्रम हुन्छ नि, सार्वजनिक कार्यक्रममा चाहिँ म पत्रकारको भूमिकामा कहिले माला लगाइदिएको हुन्थ्यो मलाई, कहिले म सामाजिक कार्य के अरे पत्रकारिता गर्दै हुनुहुन्छ, उहाँले समाजलाई पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै भनेर चाहिँ सम्मानपत्र दिइरहेको हुन्थ्यो। त्यो कार्यक्रममा भाषण गरिरहेका हुन्थे नेताहरूले, मन्त्रीहरूले। अनि मैले मेरो क्यामेरा चाहिँ ती सडकमा भएका मागेर खाने गर्भवती महिला, मिन्स भएर चाहिँ त्यो पछाडि पनि सबै रगतै रगतको टाटो भएका त्यस्ता छोरीहरू, अनि सानो बच्चा जुन त्यो चाहिँ भविष्य खोज्दै चुरोटको ठुटासँग चाहिँ आफ्नो होइन धुवासँग चाहिँ आफ्नो जिन्दगी साटिरहेको देख्दै अनि मैले 67 सालमा भाइटिका पनि लगाइदिएँ, सामूहिक भाइटिका। 67 सालको कुरा हो यो होइन। मलाई त्यो किन आयो त भन्दाखेरि यी भाइहरू किन सडकमा भए, यिनीहरूलाई किन चाहिँ के कारणले सडकमा गए त भनेर चाहिँ मलाई त्यस्तो खालको आउँथ्यो। मेरो घरमा दाजुभाइ, मेरो 4जना दाजुभाइको एउटी छोरी म, चेली म, मेरो दाजुभाइहरू घरमा आएर टिका लाउन आएर बसिरहेछन्। म सेलरोटी अनि त्यो जुन दाजुभाइलाई दिने भाग अनि सप्तरङ्गी टिका लिएर म इटहरी नगरपालिकाको त्यो प्राङ्गणमा गएँ। त्यतिखेर मलाई दाजुभाइले, ए दिदीका यो मेरो दिदीका दाजुभाइहरू अरू नै रहेछन्, हामी त यहाँ टिका लाउन आएको छौँ, मैले बस्दै गर भनेर म त टिका लाउन गएँ फर्स्टमा। त्यतिखेर उनीहरूसँग अनि म किन टिका लगाइदिएको भन्दा मलाई फोटो खिच्नु पनि थिएन, मलाई भिडियो बनाउनु, 67 सालमा यस्तो खालको अवस्था पनि थिएन। अनि उनीहरूसँग नजिक हुन खोजेको कि उनीहरू किन सडकमा पुगे त भन्दाखेरि कसैको आमा छैन, कसैको आमाको चाहिँ अर्को बुवासँग बिहा गर्नुभएको होइन, कसैको बुवा नभएको, कसैको बुवा नभएको, आमा बुवा नै नभएको कारणले गर्दाखेरि घरका अलपत्र जिन्दगी, एउटा मान्छे सडकमा किन पुग्छ भनेर मैले त्यहाँबाट थाहा पाएँ, माया नपाएर।
अलपत्र जिन्दगी।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
तपाईँले एउटा गीत पनि लेख्नु भएको छ, त्यो गीत असाध्यै भाइरल भएको छ, सुनाउन न एकचोटि।
त्यो गीत चाहिँ मैले माया घरसँगै, माया घरकै अध्यक्ष भएको बेलामा, सचिव भएको बेलामा, अध्यक्ष राधिका दासी हुनुहुन्थ्यो, त्यतिखेर मैले लेखेको। खुसी खोज्ने मान्छे दुनियाँ जाने क्या, कहीँ जाने कहाँ जाने, कहिले गीत गाउन पुगेछ, कहिले नाच्न पुगेछ, कहिले ए मस्त भट्टीमा बसेर खाइरहेछ, खुसी अरूबाट खोजिरहेछ क्या। श्रीमान ढिलो आउनुभयो भनेर तनाव लिएको छ, किन भन्दाखेरि श्रीमान आएपछि त अलिक रमाइलो हुन्छ नि, छोराछोरीले गर्दाखेरि मेरो छोराले पालेन मलाई, छोराले समय दिएन, बुहारीले चिया दिएन होइन, अनि फलानु घरले चाहिँ मलाई फलानुले चाहिँ बाख्रा फुकाइदियो अनि हाम्रो बारीमा सबै खायो भनेर मान्छे एकदम तनाव लिइरहेछ। अनि खुसी खोज्नको लागि चाहिँ तनाव लिइरहेछ क्या मान्छे। अनि खुसी चाहिँ कहाँ छ त भन्दाखेरि खुसीको मूल सूत्र त आफूसँग छ। त्यो मैले महसुस गराएको छु, मैले फिल गराएको छु, मैले आफैबाट। खुसी अरूबाट हुँदैन, न श्रीमानबाट हुन्छ, न छोराछोरीबाट हुन्छ, न समाजबाट हुन्छ, न देशबाट हुन्छ, केहीबाट हुँदैन। खुसी आफैभित्र मिल्छ भनेपछि मैले एउटा आफैभित्र खुसी मिल्छ, आफैभित्र खुसी मिल्छ नखोजौँ है अन्त, मलामी राख्ने कर्म गरौँ भन्छ मेरो मन त।
शब्द सुनौँ।
मलामी राख्ने कर्म, मृत्युपछिको मलामी सेवाभाव त्यो गर्नुपर्छ भनेर मैले।
सेवाभाव, परोपकारी कर्म। आँसु कतिको आउँछ?
म आँसुलाई 99% दबाउँछु। आँसु भर्सक ननिकाल्ने मान्छे हो, त्यसमा पनि अरूको अगाडि त आँसु नै निकाल्नु नपरोस् जस्तो लाग्छ। त्यो दबाउँदा दबाउँदै अब बानी भइसकेको छ, कठोर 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 हुँदै होइन, त्यसलाई गर्दै गर्दै एक्लै म के के सम्झेँ भने राति सुतेको बेलामा अनि काहीँ एक्लै छु भने होइन, के के कुरा सम्झेर अप्ठ्यारो परेका अभाव प्रभाव दबाब सम्झेर अनि म एक्लै रुन्छु। तर मान्छेको छेउमा म हतपत रुँदिनँ, 99% रुँदिनँ।
ए, तपाईँलाई अब सतहमा चाहिँ देखिँदाखेरि मान्छेहरूलाई देख्दाखेरि चाहिँ एनी टाइम अलिक ह्याप्पी मुडमै देख्छन्, तर तपाईँ त धेरै दुःखी मान्छेहरूको, तपाईँ मात्रै होइन, तपाईँ र तपाईँका साथीहरू पनि हुनुहुन्छ, चाहिँ तपाईँहरू दुःखी मान्छेहरूको आँसु पुछ्ने काममा लाग्नुभएको छ। यसै सन्दर्भमा मलाई अर्को एउटा प्रश्न सोध्न मन लाग्यो, यसलाई प्रश्नै भनौँ। मायाघर नेपाल चलाइरहनु भएको छ, नेपालभरिका, नेपालदेखि बाहिरका, खास गरी भारतका मान्छेहरूलाई पनि इटहरीमा मायाघर नेपाल भन्ने संस्था छ। त्यहाँ चाहिँ सडकका मानवहरू, दुःख पाएका मान्छेहरूलाई ल्याएर सेवा गर्ने काम हुन्छ भन्ने एकदमै धेरै मान्छेलाई थाहा छ। तपाईँ फेरि अहिले चाहिँ त्यहाँ चाहिँ कर्म गर्दा गर्दै त्रिनेत्र अध्यात्म केन्द्र भन्ने अर्को संस्थामै एक्टिभ हुनुहुन्छ तपाईँ, के भएको यो?
माया घर नेपालको म आमा हो होइन, संस्थापक आमा हो। म अहिले माया घर नेपालको अध्यक्ष भइरहँदाखेरि र यो 9 वर्ष लगभग 10 वर्षको दौडानमा चाहिँ हिँडिरहँदाखेरि कस्तो भयो भने म आफै अटोमेटिक होइन, म परोपकार पुण्याय पापाय परपीडनम भन्ने व्यक्ति होइन, त्यसलाई अनुसरण गर्ने मान्छे। म त्यो गर्दा गर्दै सामाजिक काम गर्दा गर्दै म आध्यात्मिक भइसकेको रहेछु होइन। मान्छे त अध्यात्म भनेको त यति ठुलो शक्ति रहेछ कि त्रिनेत्र अध्यात्म भनेको तेस्रो नेत्र खोल्नु भने तेस्रो नेत्र महादेवका त्रिनेत्र खुल्छन् भनेर हामीले त सुनेको मात्रै हो, किन खुल्छन् भनेर थाहा थिएन, तेस्रो आँखा हुन्छ भने थाहा थिएन। अनि म फेरि सानैदेखि म लगभग सामाजिक काम गर्न अनि व्रत पूजापाठ गर्न, पूजापाठमा भन्दा धेरै चाहिँ म व्रत चाहिँ गर्थेँ, पूजापाठमा म त्यति धेरै रमाउँदिनँ थिएँ। पूजा गरेर भगवान् खुसी हुँदैनन् भन्ने कुरा यात्री कविताबाटै थाहा थियो, महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता। र म ध्यान गर्न अनि शिवजीसँग चाहिँ म अलिकति नजिक पनि थिएँ क्या। शिव भनेको शून्य हो, शिवजी भनेको एउटा भगवान् जसले चाहिँ त्यो निलो, मैले जब शिवजीको शिवत्व बुझेँ त्यस पछाडि म खुसी भएँ क्या, म उहाँको फ्यान भएँ क्या। किनभने शिवजीको चाहिँ शरीरभरि निलो छ, विष पिएर अर्काको दुःख चाहिँ नीलकण्ठ, अर्काको दुःख लिन सक्ने, विष लिन सक्ने पनि शिव हुँदो रहेछ।
यही भएर नीलकण्ठ भनेको।
सर्पको गहना छ, त्यो सर्पको गहना भनेको चाहिँ के हो त भन्दाखेरि प्रत्येक त्यो सर्पको गहना भनेको चाहिँ हाम्रो समाज छ नि, समाजले चाहिँ मान्छेलाई के हुन्छ भने अघि बढ्न नदिनको लागि चाहिँ ठुङ्न खोज्छ, टोक्न खोज्छ, विष भएको कुराले चाहिँ एकदम डर हुन्छ नि सर्प देख्ने बित्तिकै। त्यो सर्पलाई शिवले गहना बनाइदिनु भएको छ। ती अहङ्कारीहरूलाई, विष भएका मान्छेहरू पनि हुन्छन् है यो समाजमा, त्यस्तालाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नोसँग अनुसरण गर्ने, गहना बनाउने, उहाँहरूलाई चाहिँ आफैसँग चाहिँ त्यसलाई राख्न सक्ने क्षमता भएको। र अर्को कुरा चाहिँ के भने शिरमा चाहिँ गङ्गा छन्, दिमागमा आइस फ्याक्ट्री खोल्नु पर्ने रहेछ हामीले सधैँ होइन, सधैँभरि कुल कुल भइराख्नको लागि, ठन्डा ठन्डा भइराख्नको लागि चाहिँ आइस फ्याक्ट्री शिवजीले गङ्गा राख्नुभएको कारणले गर्दाखेरि उहाँ गङ्गासँगको प्रेमको कुरा छुट्टै होला। तर मैले बुझेको चाहिँ के गरेको भन्दाखेरि दिमाग सधैँभरि कुल ठन्डा बनाइराख्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने हामीसँग रिस त सबैलाई उठ्छ, तर त्यो रिसलाई कन्ट्रोल गर्ने चाहिँ पानी, आगो र पानी सँगसँगै हुँदैन। र त्यो शिवजीले लगाउनु भएको गहना रुद्राक्ष होइन, रुँदा रुँदै आँसुबाट बनेको रुद्राक्षलाई माला बनाउनु भएको छ। र त्यो शिवजी लगाउनु भएको एउटा भयङ्कर रूप होइन, हामी मान्छेको जीवन नै एउटा चाहिँ के हो त भन्दाखेरि त्यसरी म फ्यान भएर
यो तपाईँको अध्यात्म, सुन्नु न, यो तपाईँको अध्यात्म चिन्तन। तर तपाईँ दुईटा संस्थामा हुनुभयो प्यारलली, तपाईँले माया घरलाई अब न्याय गर्न सक्नुहुन्छ?
मैले माया घरलाई न्याय गर्नको लागि यसमा चाहिँ मलाई जोड्नु हुने व्यक्तित्वहरूले पनि मलाई न्याय गर्नको लागि जोडाउनु भएको हो त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको केन्द्रीय टिमले। किनभने मानवताको सेवा गर्नु सबैभन्दा उत्तम कार्य हो र अध्यात्म बिना मानवताको सेवा हुँदैन। जो व्यक्ति आध्यात्मिक छैन त्यसले सेवा गर्न सक्दैन होइन। त्यो अबको बाटो माया 10 वर्षमा माया घरमा 145जना हुनुहुन्छ, दुःख पाएका हुनुहुन्छ भनेर वडादेखि लिएर म राष्ट्रपति कार्यालयसम्म गएँ, भनेको भनै गर्नु पऱ्यो।
अबको बाटो के हो?
भगवान् भएको ठाउँमा पशुपति मन्दिरमा गएँ, पशुपति मन्दिरमा कहिले बोलाउनु परेन, पशुपतिमा आफै जाँदो रहेछन् मान्छे। किन भन्दाखेरि त्यहाँ भगवान् हुनुहुन्छ भनेर, हामीभन्दा माथि कोही ठुलो एउटा शक्ति छ, अदृश्य शक्ति, त्यो शक्ति भनेको भगवानै हो होइन। त्यो भगवान्लाई जसरी मानिन्छ भनेपछि मैले त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रले ध्यान ज्ञान सिकाउनको लागि त्यहाँ भएका छोराछोरीहरूलाई हामीले खाना नाना र छाना मात्रै दिएका थियौँ, तर ज्ञान दिन पाएको छैनौँ। एउटा ध्यान दिनको हिसाबले एउटा विषय। अर्को कुरा चाहिँ जहिले मागेको मागै गर्दाखेरि त हामी त मगन्ते मान्छेले देख्ने बित्तिकै अब मलाई त तरकारी पसलमा कहिले काहीँ गयो भने यो माया घरमा नानु न भनेर दिन थाल्नुभयो कि, अनि यो त माग्नै आए जस्तो क्या, त्यो खालको भयो। अनि यहाँ चाहिँ 108 शिवलिङ्ग स्थापना गरिसके पछाडि यहाँ त भक्तजनहरूको घुइँचो लाग्छ, शिवरात्रि आउँछ, सतबिउ छर्ने दिन आउँछ, त्यस्ता आइसकेपछिमा त्यहाँ चाहिँ भगवान् हुनुहुन्छ अरे, 108 शिवलिङ्ग छ अरे भने चाहिँ पूर्वमा पहिलो पनि हुन्छ, पूर्वमा दोस्रो एउटा अर्जुन धारामा छ, अरू कहीँ पनि छैन।
म मेरो प्रश्नमा फेरि आएँ, तपाईँको अबको बाटो के हो?
अबको बाटो मेरो आध्यात्मिक बाटो नै हो। समाज सँगसँगै माया घर त नजिकै छ। मैले यो जीवनभरि यो के घर छोडेर हिँड्नु पऱ्यो कि माया घरको आमा हुनु पऱ्यो?
घर छोडेरको एउटा प्रसङ्गमा आइहालौँ। तपाईँलाई यो 24 घन्टा नै कम भइरहेको छ त्यस्तो लाग्छ।
हो,
तपाईँलाई फोन पनि नउठ्ने अथवा नउठ्ने त भन्दिनँ, धेरै बिजी, तपाईँ ज्यादा व्यस्त हुनुहुन्छ। अनि यो घरलाई अन्याय भएको छैन तपाईँको यो क्रियाकलापले?
घरलाई अन्याय हुन पाएकै छैन, किनभने मान्छेको जीवन भनेको 24 घन्टाको दौडानमा जोडिएको छ। मेरो घरमा मेरो दुईवटा छोरा छन् होइन, दुईवटा छोरा छन्। दुईवटा छोरा कसरी हुर्के त्यो पछि भनौँला, किताबमा लेखौँ, सुन्नुहुनेछ देख्नुहुनेछ होइन। त्यो दुईवटा छोराको त बाबा हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, काका काकी मामला छ होइन, समाज छ। तर त्यो माया घरका छोराछोरीहरूको त कोही पनि छैन, सडकमा हुनुहुन्छ। म आमा मात्रै छुइनँ घरको लागि, श्रीमती मात्रै छुइनँ, बुहारी मात्रै छुइनँ, तर त्यहाँको त कोही पनि छैन।
एउटा भावुक बनाउनु, सत्य बोल्नुभयो। धेरै कुरा नगरौँ, अब के भन्न चाहनुहुन्छ?
मान्छेको जीवन बार बार आउँदैन, अर्को जुनी पनि हुन्छ भन्ने सुनेको हो, तर आफूले भोगेको छैन होइन। म अघिल्लो जुनीमा अर्को जुनी थाहा थियो भने म अघिल्लो जुनीको कुरा मलाई थाहा हुन्थ्यो होला, मलाई केही पनि थाहा छैन। मान्छेको जीवन एकपल्ट आउँछ, त्यो जीवनलाई यस्तो ढङ्गले उत्सवको रूपमा मनाउनुपर्छ कि कहिल्यै सधैँभरि चाहिँ अरूको लागि, अरूको आफ्नो आत्मा खुसी बनाउनको लागि अरूको आत्मालाई खुसी बनाउनुपर्छ, अनि मात्रै मान्छे मान्छे हुन्छ। अरूलाई खुसी नबनाउने मान्छे कहिल्यै खुसी हुन सक्दैन र अरूलाई रुवाउने मान्छे कहिल्यै हाँस्न सक्दैन। त्यसो हुँदाखेरि हाम्रो जीवन भनेको चाहिँ यो सबैभन्दा चमत्कार हो। मान्छेको जीवन भनेको चमत्कार हो। त्यसमा पनि हामी जस्तो चेतनशील प्राणी सबै कुरा थाहा पाउन सक्ने, हिँड्न सक्ने, बोल्न सक्ने, हाँस्न सक्ने, देख्न सक्ने, संसार देख्न सक्ने भनेको मानवको जीवनै चमत्कार हो। त्यो चमत्कारिक जीवनलाई एक मिनट पनि खेर नफालौँ, त्यति भन्न चाहन्छु।
हामी संवादमा थियौँ सुभद्रा प्याकुरेलसँग। सुभद्रा प्याकुरेल एउटा सामान्य नाम, आज मायाघर नेपालकी अध्यक्षको रूपमा हामी संवाद गरिरहेका थियौँ। त्रिनेत्र अध्यात्म केन्द्रको संयोजक अर्थात् अध्यक्ष व्यक्तित्वको रूपमा रहनुभएकी सुभद्रा प्याकुरेलसँग थियौँ। हाम्रो छोटो संवादले उहाँको जीवनको पहेलीहरूलाई कसरी उजागर गर्न सक्छ र हामीले सामान्य कोसिस मात्र गरेको हो। जिन्दगी अरूको लागि जिउने, जीवनका पाइलाहरू अरूको लागि चाल्ने, यस्तै मान्छेहरू हामीले समाजमा भेट्यौँ भने समाज सुन्दर हुन्छ, यस्तै लाग्छ। अर्को एपिसोडमा अर्को व्यक्तित्वका साथ फेरि पनि आउनेछु। धन्यवाद, नमस्कार।